इप्पान भिजन 2029 भनेर हामीले चाहिँ के के गर्छौँ भनेर हाम्रो कार्यकालमा भनेर हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। ती प्रतिबद्धतालाई हामी सर्ट आउट गरेर लिस्टिङ गर्छौँ र कार्य समितिले पास गर्छौँ, त्यो अनुसार चाहिँ अगाडि बढ्छौँ। अब समस्याहरू धेरै छन्, त्यसलाई चाहिँ अलि व्यापक रूपमा राष्ट्रिय हिसाबमा अब मन्ज्यूसँग पनि कुरा भइरहेछ, अलिकति सहकार्यले र छलफलले काम गर्ने भनेर। यही बिचमा चाहिँ फेरि 1300 चान्चुन मेगावाटका आयोजनाहरू चाहिँ खारेज गर्ने भनेर पनि कुरा आउँदैछन्। ती कुराहरूमा सबै कुरा समग्र कुराहरूमा जुन चाहिँ यो म तिनजना अध्यक्षसँग त मैले नजिक भएरै काम गरेँ। शैलेन्द्र गुरुङको पारादेखि म इप्पानमा अलि सक्रिय भएको हो। त्यतिखेर कृष्ण आचार्य, त्यतिखेर पछाडि निवर्तमान अध्यक्षज्यू गणेश कार्कीज्यू हरूसँग नजिक भएर काम गरेकोले गर्दाखेरि मलाई समस्याहरू कहाँनिर छन्, के छन् भन्ने कुरा थाहा छ। र अर्को कुरा चाहिँ यो हाम्रा समस्या पनि सर्वेक्षणमा अनि निर्माणमा अनि फेरि उत्पादनमा यो तीन चरणमा हाम्रा आयोजनाहरू हुन्छन्। साथै सोलर अहिले चाहिँ यथेष्ट हाम्रो चाहिँ सदस्यको सङ्ख्यामध्ये ट्याक्कै त मलाई ऊ भएन ठ्याक्कै सङ्ख्यामा चाहिँ, तर पनि 25% जति सदस्यहरू हाम्रो सोलरको सदस्यहरू हुन्छ। सोलरका समस्याहरू देखेर सबै समस्यामा चाहिँ यो पहिलेदेखि लाग्दै आएकोले गर्दाखेरि सबै जानकारी छ र सबैमा चाहिँ हामी चाहिँ समाधान गर्ने हिसाबले र विशेष गरेर अब 2049मा आएको विद्युत ऐनले अहिलेसम्म हामीले काम गरिरहेका छौँ। अब विद्युत ऐन धेरैचोटि आउन खोज्दै र आउन खोज्दै अन्तिममा नआएको, जस्तो गत पालि पनि लगभग लगभग पास भइसक्यो, आउने अवस्थामा थियो, त्यो रोकिएको छ। अहिले चाहिँ दुई तिहाई नजिकको सरकार भएकोले गर्दाखेरि ऐन कानुन बनाउने कुरामा हामी चाहिँ लबिङ गर्नेछौँ र त्यो चाहिँ निजी क्षेत्रमैत्री, हाम्रो निजी क्षेत्रमैत्री बनाउनेमा प्रयत्न गर्नेछौँ। र यहाँहरूको साथ सहयोगको लागि विशेष गरेर यो कार्यकाल निवर्तमान अध्यक्षज्यूको कार्यकालमा इप्पानको ब्रान्डिङ व्यापक भएको छ, जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ब्रान्डिङ भएको छ। त्यो साखलाई पनि जोगाउने गरी यहाँहरूको जुन भूमिका छ, म चौथो अङ्ग पत्रकार साथीहरूलाई, आज सिनियर पत्रकारजीहरू पनि आउनुभएको छ यहाँ, साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र सधैँ चाहिँ हामी चाहिँ अब अलिकति सबै यो चाहिँ सामूहिक नेतृत्वको हिसाबले सबै सरसल्लाह गरेर कार्य विभाजन गरेर काम गर्नेछौँ भन्न चाहन्छु।